दारीमा बल्दा तरकलीमा तर्ने। यो मेरो व्यथाले मारेको।
व्यथाले मारे हजुर। ठिक छ हजुर, राम्रो।
काती गई मरनु पर्छ है जरमका भागैले जरमका। अहिले त अनिका लाग्यो भने चाउल खान्छन् मजासित।
त्यहाँदेखि माथि पुगेको।
हजुर, अनि जुत्ता चप्पल लाउने हुन्थेन होला?
जुत्ता चप्पल त्यस्तै ऊ नाङ्गो खुट्टा पैदल नेपालमा त हुन, म त बराज पुगी आएँ।
पैदल इन्डियाको बहराइच पुग्नुभयो।
हजुर, लाउरे र त हाम्रा लाउरे मामा थिए।
ए हजुर,
5 सालको जरम हो मेरो।
हजुर हो, 78 वर्ष हुनुभयो उसो भए। ए अनि आमाको नाम?
हजुर, म
मेरो नाम के मनकुमारी शर्मा।
मनकुमारी शर्मा। कति वर्षको हुनुभयो हजुर?
म 2 सालको जन्म, 3 सालको नागरिकता।
2 सालको जन्म भनेपछि।
2 सालको होइन, मेरो त 1 सालको जन्म, 2 सालको नागरिकता, 1 साल गाप खाएर
हजुर हजुर। ए हजुर हजुर हजुर। अहिले अब नागरिकता अनुसार त 80-81 वर्ष पुगिहाल्नुभयो हजुर।
भयो। अब गृहस्थी धान्नु पऱ्यो आउँछ फेरि यो उमेरमा बसी धानेको छ, खुट्टो परेको छ।
हजुर यो उमेरमा पनि एकदम घरको कामकाज धानिरहनु भएको छ। हजुर। नमस्कार सबैजनालाई। यति बेला म मुसिकोट नगरपालिका 8 को यो किटनी गाउँमा आइपुगेको छु। आज म विशेष गरेर यो गाउँका तीनजना वृद्ध आमाहरू हुनुहुन्छ, उहाँहरूसँग भलाकुसारी गर्नेछु। विशेष गरेर उहाँहरूको अलिकति विगतका कुराहरू हामी बढी खोतल्नेछौँ, किनकि धेरै चाहिँ उहाँहरूले पनि हामीलाई बोल्ने मन लाग्यो, हाम्रा विगतका ती दिनहरू सुनाउन चाहन्छौँ, धेरै ठाउँसम्म पुर्याउँ। अहिलेको यो सामाजिक सञ्जालको जो एउटा विकासले गति लिइराखेको छ, त्यो भएको कारणले हामीले पनि हाम्रा विगतका पुराना तिता मिठा रमाइला पलहरू सुनाउँछौँ भन्नुभएको छ। यति बेला यहाँहरू सबैलाई यति जानकारी गराउँदै अब भने म आमाहरूको परिचय लिन्छु, त्यसपछि हामी भलाकुसारी अगाडि बढाउनेछौँ। नमस्कार आमाहरू सबैजनालाई। म क्रमशः आमाहरूबाट परिचय लिँदैछु। सुरुमा उता छेउमा बस्नुभएको आमाको म नाम के हो सोध्छु, कति वर्षको हुनुभयो होइन?
भनिदिए त।
ल हजुरको नाम भन्नुहोस् त, नाम भन्नुहोस्,
तपाईँले आफै भन्नु न।
खिमा खर्ती।
कति वर्षको हुनुभयो?
म 5 सालको जरम वर्ष साल भन्न बाबु।
5 सालको भनेपछि अहिले उसो भए त झन्डै झन्डै 80 पुग्न थाल्नुभयो।
5 सालको जरम हो मेरो।
हजुर हो, 78 वर्ष हुनुभयो उसो भए। ए अनि आमाको नाम?
हजुर, म
मेरो नाम के मनकुमारी शर्मा।
मनकुमारी शर्मा। कति वर्षको हुनुभयो हजुर?
म 2 सालको जन्म, 3 सालको नागरिकता।
2 सालको जन्म भनेपछि।
2 सालको होइन, मेरो त 1 सालको जन्म, 2 सालको नागरिकता, 1 साल गाप खाएर
हजुर हजुर। ए हजुर हजुर हजुर। अहिले अब नागरिकता अनुसार त 80-81 वर्ष पुगिहाल्नुभयो हजुर।
भयो। अब गृहस्थी धान्नु पऱ्यो आउँछ फेरि यो उमेरमा बसी धानेको छ, खुट्टो परेको छ, खुट्टो परेको छ यहाँ।
हजुर यो उमेरमा पनि एकदम घरको कामकाज धानिरहनु भएको छ। हजुर ठिक छ आमा, ठिक छ। ए ठिक छ, अब यस्तै छ, बाध्यता छ होइन, अब नधानी नभएन हो।
निरै गृहस्थी धान्नु पऱ्यो आउँछ। निरै ग्वाल बाख्रा छन्, एउटा गाई छ, त्यसलाई
हजुर हजुर।
यही दुःख पोख्न त भने हामी त
पनि गृहस्थी गर्नु पऱ्यो आउँछ।
ए हजुर
दिदीबहिनी उसो।
छोरो कमाउन गएको छोरो कहाँ छ कहाँ छ केही थाहा छैन।
ठिक छ आमा। ए हजुर ठिक छ आमा, ठिक छ।
बुहारी छोरीहरूलाई पढाउँछु भने चाहिँ ऊ त कता थियो कहाँ थियो।
ए हजुर, एक्लै धानिराख्नु भएको छ।
अब म एक्लै हो, एक्लै हो, एक्लै हो।
ए अब म यता आमाको परिचय लिँदैछु।
हजुर,
आमाको नाम के होला?
मेरो
जमुनी घरती।
जमुनी घरती हो।
ए हजुर, कति वर्षको हुनुभयो आमा?
मेरो त नागरिकतामा त 80 पुगेँ।
ए हजुर,
म 78 वर्ष भएँ
78 वर्ष पुग्नुभयो अहिले।
पुगेँ। यो जेठ
ए हजुर हजुर
78 वर्ष पुगेँ, नागरिकतामा त 80 पुगेँ,
हजुर। ए अहिले चाहिँ नागरिकतामा 80 वर्ष पुगिजानु भयो।
80 पुगेँ।
अनि कस्तो छ त अहिले हजुरलाई, एकदम स्वस्थ हुनुहुन्छ नि? त्यस्तो केही बिरामी त हुनुभएको छैन?
भ्या छैन।
ए
मेरा नाति नतिना त भन्यो भनेपछि 15वटा नाति छन्, 15 छोरी छोरामा त
हजुर। ओहो हो, 15 हजुर हजुर।
पनाति नातिमा त उति 9जना पनाती छन्।
ओहो हो, पनाती, नाति पनाती खेल्नुभयो।
नाति पनातीदेखि लिए
अनि अहिले कता हुनुहुन्छ त नाति पनातीहरू हजुरको?
मेरा नाति पनाती कोही घरै छन्, कोही
हजुर।
कोही आफ्नो आफ्नो ठाउँमा।
आफ्ना आफ्ना
आफ्नो आफ्नो घर व्यवहार चलाएर बसिराख्नु भएको छ।
घर व्यवहार चलाएछन्, फेरि तिनी पनि जागिरी खान्छन्।
हजुर। अनि यो अहिले त झन् कस्तो छ भने यो पछिल्लो समय आफ्नो चाहिँ जन्म दिने आमा बुवा होइन, उहाँहरूलाई छोराछोरीले नहेर्ने, बुढेसकालमा त्यति अब सहारा हुनुपर्ने त्यो छैन भन्छन्।
हजुर हजुर, जति भए पनि सारा भइकन
हजुरकोमा कस्तो छ, के छ? आमा आफ्नो चाहिँ छोराछोरीहरू नाति पनातीहरूले साथ सहयोग गरिराख्नु भएको छ?
अब सारा हो दुईजनाको।
ए हजुर। ए हजुरको चाहिँ बुढा पनि हुनुहुन्छ?
पनाती 10 जना
बुढाबुढी
बुढाबुढी?
नाति के नाति
बड्डा त घाँस गएका छन् उहाँ तल, वो रानीकोट खोला हेर्नु भ्याएको छैन हजुरले?
ए ओहो, हजुर हजुर, हो।
हो त्यहीका वारे त तल आफ्नो त्यो घाँस गएका छन् अनि
जोस बुढाबुढी भए पनि एकदम मजाले ढुक्कले बस्नु भएको छ।
ढुक्कैले बसेका छौँ।
ए हजुर, ठिक छ ठिक छ।
आधार बस्नु भयो।
अनि आमाको के छ त घरमा कति छन् छोरा नाति पनातीहरू, कति छन् के छन् भन्नुहुन्न त?
छोरा दुई भाइ, छोरी दुई बहिनी।
ओहो हजुर।
यहाँबाट छोरीबाट 3 भाइना, कान्छी छोरीबाट 4 भाइना, अनि जेठो नातिबाट 2 भाइ, कान्छा नातिबाट 2 भाइ चाहिँ भएन, एउटी छोरी छ।
हजुरले पनि नाति पनाती देख्नुभयो?
नातिनीबाट एउटी नातिनीबाट एउटी छ, एउटी नातिनीबाट अब पछि हुने वाला छ।
ए अनि घरमा को को हुनुहुन्छ त नि?
घरमा त म एक्लै हो, एक्लै हो, एक्लै।
एक्लै हुनुहुन्छ नि? अनि खाना बनाउने घाँस पात सबै आफै एक्लै गर्नुहुन्छ?
गाई पाल्नु
गाई पालेको छु, बाख्रा पालेको छु, आफै खान्छु, आफै गर्छु। नाच्यो, बेता गऱ्यो, उता गऱ्यो, नाच्यो, कोही बेला रुयो, कोही बेला हाँस्यो, कोही बेला रुयो।
खुसी हुनुहुन्छ जे भए पनि? हजुर
धर्दो गर्छ फेरि भैँसले फाल्यो, त्यो कोहीले हात कहिले गर्दिनँ।
हो नि। हजुर। कति पाल्नु भएको छ बाख्रा?
बाख्रा गोर्खा छन्,
घर चार। अनि गाई पनि पाल्नु भएको छ?
गाई दुईवटा छन्, एक्लै हो।
दुईवटा। आफै एक्लै घाँस काट्नेदेखि लिएर?
भेडा दुई माछोरी छन्।
हजुर।
अनि
भूकम्पले घर फाल्यो,
भुङ्गल घर फालिने कोहीले आएर दिन्न, त्यही ढल्यामा बस्नु परेको छ।
अहिले के घर पाउनु भएन? घर पाउनु भएन?
कोहीले दिएको छैन, नै दिएनन्।
घर दिएनन् नि? ए कतै जानु भएन, कोही आएनन् घरमा?
आयो गयो अब नगरपालिकामा फर्म भर्छन्, अब त्यो फर्म कहाँ जान्छ,
ए नगरपालिका। हजुर। ए त्यसो भए अहिलेसम्म केही पाउनु भएन।
नै केही पाएन।
ठिकै छ, अब त्यो सरकारले केही गर्ला, अब ढिला अब यस्तै छ अब भूकम्पको।
त्यो कहिले गर्ने हो, अब मरेपछि गर्ने त होला,
सरकारले त अब के गर्ने,
ए
केही गर्दैन।
अब
ठिकै छ।
आफ्नो पैसा भएपछि कि आफैले हालेपछि हुने हो र, आफ्नो पैसा छैन, के गर्ने हो।
हजुर हजुर, के गर्ने अब होइन, भूकम्प आयो हेर्नु, सबैलाई त्यस्तै बनायो।
ललो बिलो त ललो बिलो, अरू त घर भए पनि बसेको नि त, भूमिका आए पनि।
हजुर हजुर।
मेरो त घरै छैन त,
ए एकदम दुःख कष्ट गरेर बस्नु भएको छ उसो भए।
दुःखै कष्ट गरिनँ। सुकोमा यस्तै कोच्नुपर्छ कि जङ्गल मङ्गल केही कोर्ता काट्ने, पानी पर्छ अब भित्तैमा पर्छ, भित्तो झऱ्यो भने झन् योपट्टि हो सबै गयो हो, योपट्टि मात्रै छ।
हजुर। पानी पर्छ अब त बर्खा लाग्यो हेर्नुहोस्। हजुर। ए ठिक छ आमा, ठिकै छ। अनि आमाको कति बच्चा बच्ची कति छन्, के छन् नाति पनाति?
मेरा जेठा छोराका 4 भाइना, माइला छोराका 3 भाइना, साइला छोराका 3 भाइना, कान्छा छोराका 3 भाइना। हट जे 4 भाइ छोरा हुन्, 4 भाइ छोरा हुन्।
हजुर
हट 4 भाइ छोरा मध्येमा जेठो र कान्छो मरिगए। कान्छालाई गाडीले किचेन्ती किटेन्ती मारिदियो। अनि 3 भाइना छोराछोरी छन्। हट जेठो हिट्टीबाट कोइले उछट्याइगयो, आफै उछट्याइदिए, केही थाहा भएन। अनि म कान्छा छोरासित बसिएको छु। कान्छा छोरा एउटा नाति छ, म त्यहीसित छु अहिले, त्यहीसित छु।
हजुर।
त्यो अहिले काठमाडौँ जान्छ, कहाँ जान्छ, हट म एक्लै। बुढा र मरिगई त्यहाँ छोराहरू नमर्दै मरिगई त्यहाँ बुढा त मेरा त।
ए हजुर।
अनि हट
अनि अहिले त अब तपाईँहरूको त्यो जमानाभन्दा अहिले त धेरै विकास भयो, गाउँमा सडक पनि आएको छ हेर्नुहोस्, विद्युत आएको छ, खानेपानी छ, सञ्चार छ हेर्नुहोस्, फोन होइन। अहिले त हामी देश विदेशमा जहाँ भए पनि हामीले हेर्न पाउँछौँ। त्यो बेलाको कस्तो थियो तपाईँहरूको त्यो उमेरमा भर्खर भर्खर होइन बच्चा हुँदै गर्दाखेरि कस्तो के छ त्यो पुराना दिनहरू सम्झाउनुहोस् एकपटक।
हामी त ऊ माथि पर अहिले आउने बेला खोलो भेटियो नि, त्यहीँको पानी बोक्न मैले 4वटा घर हालेँ बाबु। अनि त्यहाँको पानी बोक्नु घर हालेँ ऊ साँझिएर मैले त बाघ मारे गाग्रो लग्ने, भैँसा भुइँ पानी खुवाउने। अनि ऊ तल त्यो खोलो छ नि, हो त्यहाँ खोलाबाट घट्टो पिसी ल्याउने। यहाँ पर्यटकबाट बालक उपर डोगान हाल्या साँझिएर मैले त त्यो गरेँ यहाँ पहिला सम्झिन त यहाँको हुनुहुन्न, अब उतैको हुनुहुन्छ। अब पहिला धेरै दुःख बाबु, मलाई त धेरै दुःख कष्ट।
दुःख धेरै पाउनु पहिला
4वटा घर हालेँ भन्ने ल्याएँ, 4वटा घर हालेँ, 15-16वटा गाई, 20-25वटा भैँसा, ऊ बाख्रा, 10-12वटा गाई, 5-6वटा भैँसा, 4 भाइ छोरा, 4 बहिनी छोरी, अझ धल गजदल भया। त्यहाँबाट छोरा पनि गया, छोरी पनि गया। अब 2 बहिनी छोरी छन्, काठमाडौँ छन्।
अनि त एउटा छोरो कहाँ गयो कहाँ गयो, अहिले 25-26 वर्ष भइगयो मलेसी भासिया छ, स्वास्नी पहिलो गई। अनि छोराहरू बिहा गरिले त्यो आन्न एउटा यहाँ माइलो हुने छ र त्यसले घट्टपिसी ल्याइदिने आमा भन्छ, अब घाँस छैन कि आमा भन्छ। त्यति छ मेरो साथमा, अरू कोही।
अनि अहिले त सुखका दिन आए भन्छन्, के भन्नुहुन्छ त? आजभोलिका दिनहरू सम्झिँदा कस्तो लाग्छ? पुराना दिनहरू अहिलेका दिनहरू के फरक पाउनुहुन्छ?
अहिलेको ठिक हो नि बाबु। मैले त ऊ बुवा ग्वाला जान्थ्यौँ र म चप्पल लाउने बुवा भन्थेँ र मालु टाटा फल खाने त्यसले खोलिदिनुहुन्थ्यो, पाटो धर्सो बान्ने लाउँथ्यौँ, पाटा धर्सोको चप्पल लाउँथ्यौँ बाबु। अनि ऊ पाटोका धर्साले त्यो लाउने चप्पल ऊको मालु टाटाका। त बुवाले अहिले जानुहुन्थ्यो, अहिले कोइलोबास जानुहुन्थ्यो, हँबाट 1 रुपियाँको उति एक थान कपडा ल्याइदिन्थ्यो, ल्याउनुहुन्थ्यो र त्यसलाई चिरिन अद्ध गाधो पार्ने, अद्ध त्यही गुन्नी लाउने, मसुरिया गुन्ने, कुकुर पाइल्या र त्यस्तो हुन्थ्यो बाबु हाम्रो पालि। हामीले त सित्तीको दुःख काटे होइन। त अनिकाल पऱ्यो भने कहाँ छ कोदो, कोदो खोज्न जाने बाबु अघिका जुग्नु त। अहिले त अनिकाल लाग्यो भने चामल खान्छन् मजासित। अनि
अहिले त धेरै एकदम घरैमा हेर्नुहोस् त चामल आइजान्छ।
चामल घरैमा आउँछ अहिले त, भोक छैन फगारी छैन अहिलेकालाई त।
हजुर।
अहिले त फेरि त्यो हामीले खाने चिज खाइदिँदैनन् अहिले। मल्काको दाल चटपटे के हुन् तिनी, र भात, मल्काको दाल र भात खाने भन्छन्।
खान्छन् त मर्छन् त।
अनि ए हजुर, पहिले त दुःख धेरै थिए भनेर अहिले पनि भन्छन् क्या बुढापाकाले।
हामीले त अघि सित्ती दुःख काटिनौँ।
अनि आमाको कस्तो भयो त? आमाले पनि दुःख पाउनु होला नि पहिला नि?
दुःख नपाइने बस्याउँदा हाम्रो बालका अहिले तल झुल्केतबाट बालका डोको नाली यहाँ अनि रे यहाँ
यहाँ झुल्केतको मान्छे हुनुहुन्छ त यहाँ त।
हजुर,
झुल्केत हो घर
यहाँ त त्यहाँ होला।
झुल्खेतबाट यहाँ आउने।
यहाँ आउने, यहाँबाट हरिएर ट्याकोला, ट्याकोलाबाट हरिएर यहाँ।
गाइडिङसित त्यही त कुजिया त गएको छ
ए
अनि त्यही त गाँठा त्यही त फुट्न आँटेको छैन यहाँ।
अहिले।
अहिले कस्तो पाउनुहुन्छ त? आजभोलि त सुख छ भन्छन् त मान्छेले।
अहिले त सुखै छ, सुख हुनेलाई सुखै छ, दुःख हुनेलाई दुःखै छ।
हजुर,
अनि रे सुख हुनेलाई त सुखै छ, सुख हुनेलाई सुखै छ, दुःख हुनेलाई दुःखै छ।
सुख हुनेलाई सुखै छ। हजुर,
न यो मर्ने सन्चो दिन्न र बाबु, अनि
काला बादल पनि कति सुखी छन् कति दुःखी छन्, कोहीले चिन्न सक्छ?
एकदम
कोहीले चिन्न सक्दैन। यो मनमा के छ के छ कोहीले देख्न सक्छ?
देख्न सक्दैन कोहीले।
हो, एकदम एकदम।
कोहीले देख्दैन।
अनि आमाले चाहिँ कतिको चाहिँ दुःख पाउनु पहिला
पहिला खुबै दुःख पाइयो हो।
हो नि? ओहो,
अब भाउछ त डोका नहालिकन
साँझेरमा मर्ने मान्छे त सानो हैरान होइन पहिला।
केही 20-25वटा गाई छ त हिँड्ने।
हजुर,
अब 6 दिन सुत्केरी त ग्वाला जान्थेँ म।
हो के हो,
ओहो,
अनि उहाँ गाईहरू डाँडातिबाट भनिन अब सिकाएर गइजान्थ्यो बड्डा।
हो हो क्या हाम्रा
हजुर,
अनि
बड्डा र साँझ एकै हुन् दुईटा हाम्रो।
हाम्रो ड्युटी बुढो त त्यही हो।
ए
अनि 3 दिन सुत्केरीले डाँडा थिएमा त गाई तल बोतमगिरी पो हेर्थेँ, रानीकोटा वरेट छ ती त्यानु।
हजुर हजुर, ए
अनि 6 दिन सुत्केरीले घोगा गोर्न कि घाँस काटिन कि, अनि ग्वाला आबै भैँसा 4-5वटा भैँसा आबै बालका सत कोही बेला पिसी खाने च्यान खोलाको घट्ट।
मलाई त यहाँ सन्चो अलि छ छैन। त्यही त रिस लाग्यो, भित्ता हाल्न के गाई बाख्रा मलाई यस्तो
अनि अब अहिले त त्यो भनौँ भने अहिले त धेरै सुविधा छ।
हजुर, ए अहिले त धेरै सुविधा।
दिनभरि बाँधी खाएको गाउँ
हजुर,
अहिले धेरै सुविधा छ। अनि अहिले त त्यही पनि अब यिनी तर बस्यो गोरो पसे
नाइ भित्तो बाँधिने बेला भयो म त अहिले त्यो डरमले
हजुर,
अनि तागत बस्दाखेरि ऐ बड्डा पहिले स्याहारै खेल्यौ, अब त त्यो डिँगामा छोडिदेऊ नफाल, म त घाँस काट्दैन भन्छु क्या।
बसाल्नु के बाइन्थी परेछ कति।
अनि बड्डा त कसिया छन् घाँस काट्छन्, ए काट्छन्, तँ बड्डी बसिरह तँलाई कसले हराएको छ र भन्छन्, आफै काट्छन्।
ए हजुर, काट्नुहुन्छ अझै पनि नि? अहिले त सुख छ हजुरलाई त्यसो भए।
ओ मलाई सुक्कै छ।
डोकैभरि घाँस काट्ने हाल्दै गर्ने
हजुर,
फेरि फेरि भएन भने त अब उसले एक खेप ल्याउने बेला आफूले 4-5 डोका दिनभरि काट्नुपर्छ।
हजुर। अनि आजभोलि त अब घर घरमा एकदम हजुर, मोबाइल छ कि छैन हजुरसँग?
दुईवटा गाई छन्, एउटा बाछा र गाई छ,
कस्तो छ यसो न ट्याप ट्याप पार्ने कि यसो भिडियो हेर्ने?
मेरो सानो छ, भिडियो हेर्ने घर छ, हेर्छु म, सबैलाई हाल्छु।
हेर्नुहुन्छ? ए पुरै सुविधा छ त्यसो भए, देश विदेश हेर्न पाउनु भएको छ घरै बसेर।
हजुर छोरीले हो, छोरी पनि विदेश गया हो, कान्छी छोरी आजभोलि उहाँ खलङ्ग छोरा परान्छे चुन फुइलो गया हो।
हजुर हजुर, ए हजुर हजुर हजुर,
अनि उहाँमा त अब अहिले त ऊ बोक्छे
भिडियो कलमा कुरा गर्नुहुन्छ उसो भए त?
बोल्छु।
ए
त्यहाँबाट अब छोरीले लिइदिया पठाइदिया विदेशमा त।
हजुर, ए हजुर हजुर
अनि कुवेत गया हो, गया हो र अनि अहिले आफै आइकन छोरालाई पराइन्छ।
म चाहिँ तिनवटा रिटो छन् माइलालाई
हजुर,
अहिले 12 वर्ष यो वैशाख पुग्यो मेरो नाति,
ल्याउनु पर्ने।
ए हजुर हजुर, सुन्नु, हजुरहरूले त गीत गाउनुहुन्छ होला त्यो बेलाका गीतहरू।
छोरीको छोरा अहिले हुइँ खलङ्गै छे।
फेरि यो हाम्रो चाहिँ हेर्ने दर्शकहरूले उहाँहरूले त
ऊ कान्छा आया, ऊ कान्छा उनले
म त गाने त कहिल्यै होइन।
उहाँहरूले तपाईँहरूका गफ मात्रै
कान्छा।
हजुर
सुन्नुभन्दा नि गीत पनि सुनौँ, गीत पनि सुन्नु पाए हुन्थ्यो भन्ने होला क्या हेर्ने मान्छेलाई। के छ आमाहरूले गीत गाउनुहुन्छ र पुराना गीतहरू केही छ
बरु यहाँ यता गानु होला,
आमाले गीत गाउनुहुन्छ, म त कहिले आइनँ।
त्यस्तो गाउनुहुन्थ्यो गीत?
गीत
पहिला केही गाउनुहुन्थ्यो?
आन्न, म त गाइनँ कहिले, कहिले गाइनँ नै।
हजुर गाउनु भएन। आमाले गाउनुहुन्छ?
म त गीत त 7 र 7 दिनसम्म गीत गाइन अगाए होइन,
गानुहुन्छ त्यहाँ
हजुर
के गर्ने र अहिले त।
4 दिनसम्म नि
पछाडि बस्नुहोस्, आउनुहोस्। ए ल
गाउनुहोस् त तपाईँले।
गीत गाउनु
ल नमस्कार बुवा, नमस्कार नमस्कार। ओहो ल आउनुहोस्, बसौँ हजुर।
यहाँ मिसाइदिनुहुन्छ।
यहाँ पुराना
म नै
म त कसले फोन गरेर आउनु क्यार त होइन आया।
आमाहरूका बसौँ हजुर, बसौँ। हजुर पनि देखिनुपर्छ अब गीत गाउने।
म बोल्न अब त बोलाउन पठाऊँ कि यिनका मोबाइल फालिदिन्छु भनेर थर्काइदिएर
हेर्नुहोस् गीत गाउनुहुन्न त आमाले? त्यसो भए
म एउटै गेरो गाउँछु,
म यता
एउटा गीत गाउनुहोस् ल, समात्नुहोस्।
समाउनुहुन्न,
म आफै समाउँछु। They they.
हो ल समाएर गाउनुहोस् ल।
ल ल
अरूले ताली बजाउनु होला है, ताली।
धुलो माटो उडाइ लग्यो दाङैका बबैले,
मेरो पनि भरिदिन्छ
मिसाउनुहुन्न कान्छ।
धुलो माटो उडाइ लग्यो दाङैका बबैले।
बुढाबुढी डाउ कहाँबाट आउनु, म झन् बेथा लागेको छ।
अँ त बैरा कहिले गाउँछु गीत सुन्नु है सबैले, बैरा कहिले गाउँछु गीत सुन्नु है सबैले। अर्को के गाउने होला त?
राम्रो गाउनु भएको छ, राम्रो।
अर्को के गाउने होला त?
होइन, यहाँको त गला पनि राम्रो छ। म त कहिले कहिले
गला राम्रो छ एकदम आमाको, राम्रो पुरानो गीत गाउनु भएको छ है।
म त पहिले सुने आम त
हुक्का नाली जोर परेको चिलिम बेग्ला बेग्लै,
हो, एकै फेर भन्नुपर्छ क्या ठेलो।
हुक्का नाली जोर परेको चिलिम बेग्ला बेग्लै,
ओहो मान्नुपर्छ।
चार भाइ छोरा चार बहिनी कहाँ छौ एक्ला एक्लै। गोलो काम चाहिँ गाँठी हुनु। चार भाइ छोरा चार बहिनी कहाँ छौ एक्ला एक्लै। अब अर्को के भन्ने होला नै, सिकाइदिन्नौ नै कोही, सिकाइदिए नि हुन्न हो त कोहीले।
भइयो भइयो, अब
अब अर्को फेरि अर्को गाउनुहोस्
भयो अब।
एउटा गाउने हो सक्ने,
पछाडि। ल ल एकदम धेरै धेरै धन्यवाद आमालाई, निकै राम्रो गीत गाउनु भएको छ है, पुरानो गीत गाउनुभयो होइन।
सबैले गाउने हो नि, बाजुले पनि गाउने।
अहिले त अब पुराना गीतहरू त्यति हामी सुन्न पाउँदैनौँ।
म त सक्दैन बुढो मान्छे, डागो बिग्रिरहेको छ,
अहिलेको पुस्ताले पुराना गीतहरू बिर्सेको छ, आफ्नो संस्कृति आफ्नो संस्कार भुल्दै जाँदाखेरि चाहिँ आमाहरूले चाहिँ पुरानो चाहिँ आफ्नो रीतिरिवाजलाई बचाइराख्नु भएको छ।
डागो बिग्रिरहेको छ क्या मेरो।
यति बेला हाम्रो बिचमा एकजना बुवा आउनु भएको छ, उहाँसँग परिचय गर्छु, कुराकानी छोटो कुराकानी हुन्छ उहाँसँग। बुवा नमस्कार हजुर।
नमस्कार बाबु।
अनि हजुरको नाम भन्नुहोस् त।
अब नाम मेरो सबै सबै भन्नुपर्छ।
एकदम हजुर नाम भन्नुपर्छ हजुर।
नाम मेरो खड्का बहादुर खड्का, बसाइ अब नि धन तामालेमा बसाइ छ।
हजुर अनि
अनि उमेर मेरो अब अहिले 72-73 वर्षमा लागेँ।
73 वर्ष हजुर।
हजुर काम त के गर्ने र हेर्नु, खेती किसानी हो, एउटा भैँसी पाल्या त्यो घाँस काट्न सकिन्न, छोरा बुहारी घर बस्दैनन्, यस्तै हो हेर्नुहोस्।
के गर्नुहुन्छ नि हजुरले आजभोलि? खेती किसानी? हजुर हजुर हजुर। ए हजुर।
मिल्छ दादा हाल्नु।
भनेपछि अब हिजोका दिनमा पनि दुःख थियो, अहिले के छ दुःख उस्तै छ कि अलि केही? अहिले त सबै कुराहरू पनि गाउँमा होइन विकास अलिकति भयो होइन,
सबै चिज आयो हेर्नुहोस्, सबै चिज राम्रै छ।
राम्रै छ।
अब पहिला त हामी कोइलाबास नेपालगञ्ज पनि गइयो हेर्नुहोस्, कति दुःख पाइयो।
हजुर।
अनि एक वर्षलाई हजुर एक वर्षलाई खाने हुइपट्टि ल्याउने सबै चिज अहिले त घर दैलोमा आउँछ।
नुन बोक्न जानुहुन्थ्यो होला त्यति बेला। हजुर
अब राम्रो त राम्रै हो हेर्नुहोस्, अब जमाना त राम्रै आयो, के गर्ने आफ्नो बुढो अवस्था भइसक्यो।
हजुर
अब के गर्ने, अलि पहिला पनि पढ्न पाइएन, पढ्न पाइए अब यस्तै के बस्छिनँ, ग्वाला घाँस किन गरिनँ, केही न केही हुने थियो बाबु।
हजुर हजुर हजुर।
अब के गर्ने र, अब दुःख त दुःख पाइयो पहिला धेरै
अब अहिले त बोल्ने
हजुर।
दुःख, जुत्ता चप्पल लाउन पाइएन, रुने कराउँदै आइयो, त्यस्ता त्यस्ता दुःख गरियो हेर्नुहोस्।
हजुरको पालामा त एकदम सामान पनि सस्तो पाउँथ्यो होइन, 5 रुपियाँको पनि बदाम पाउने होइन हजुर?
ए हजुर, 5000 रुपियाँ कोही धनीले 1000 रुपियाँ लिएर जान्थ्यो कोइला बासमा धनी, न त हामी त 5-10 रुपियाँ लिएर जाने हो।
1000 रुपियाँ भएको मान्छे धनी एकदम त्यो बेला।
नुन ल्याउने त माट्या
हजुर
के गर्ने भट्टो सट्टो लग्ने अनि साट्ने ल्याउने, त्यस्तो गर्ने पैसाको अभाव थियो बेला।
हजुर हजुर।
बोल्नुको तारे भन्दैन।
दुःखका दिनहरू होइन हजुर?
तारेहरू है अहिले त हेर्नु त पैसा बाक्ल्यो, जमाना पनि अर्कै आयो, अब खानेपिने घरभित्र पुग्न लाग्यो, अब के गर्ने, पुग्यो, दुःखै परेन।
हजुर अर्कै आयो हजुर। हजुर हो। अहिले पैसा भयो पुग्यो, दुःखै गर्नु परेन। हजुर।
अब बाठो जमाना आयो अनि अर्कै जमाना आयो, हात हात मोबाइल घोप्टे परिरहने, सानाबाट ठुलासम्म कामै नगर्ने, खाना बनाउन खाने जहिले जान्छ हेरिरहने।
आजभोलि त कामै नगर्ने होइन हजुर? मोबाइल हेरेको हेरै, के मोबाइल चलाउनुहुन्छ हजुरले पनि?
अघि ऊ त्यो मेरो मोबाइल त मै अलिअलि क्या रोज लाग्यो, दुनियाँले किन्ने होला, मैले ल्याइहालेँ, बदीले ल्याइहालेँ मैले।
ओहो। हो नि, किन नकिन्ने भन्ने भयो होला।
हजुर, कि सबैले चलाउने, हामीले चलाउने भनेर ल्याइहाल्यो।
हो त्यही त नि हजुर। संसार देख्न पाइएको छैन हजुर।
संसार देख्न पाइयो, तर हाम्रो बाबाले यस्तो बिजुली यिनी बाटाघाटो हेर्न पाएनन् हेर्नुहोस्।
हजुर।
अहिले हामी त धेरै देख्न पायौँ, अब कति बाँच्यो
अब पछिको पुस्ताले झन् देख्न पाउला होइन हजुर?
झन् देख्न पाउला हेर्नु, यस्तो विकास खोल्यो।
विकास एकदम हजुर हो।
के गर्ने यो बाबु,
अनि गीत गाउनुहुन्छ गाउनु न त बुवाले पुराना गीतहरू
पुरानो गीत कस्तो डागो आउला र मेरो।
के आउने भए यसो चाहिँ जोडबल हो नि, जोडबल गरेर न त के भयो र।
अघि त म पनि गीत हेरेँ, भाउजूलाई थाहा छ।
हाम्रो यो खास गरेर अब उहाँहरूसँग रमाइलो कुराकानी गर्ने, सुख दुःख एकदम होइन, हामी एकदम रमाइलो एकदम उहाँहरूको एकदम विगतका कुराहरू होइन, कस्तो थियो त्यो बेला, अहिले के भयो त्यो सुन्नलाई चाहिँ रमाइलो गरेर राखेका छौँ।
हजुर हजुर हजुर, कस्तो गीत कस्तो गीत गाइ
अब हामी बुवाको गीत सुन्छौँ, पुरानो ठाडी भाका त्यस्तो केही छ भने गाउनुहोस्।
लाम भाग्या, अब ठाडो भाग्या जान्दिनँ।
हजुर हो, लाम भाके के भन्छ हजुर। ए हजुर गाउनुहोस्, हजुरको पालामा कस्तो गाइन्थ्यो त्यो गीत गाउनुहोस्, सुनाउनुहोस्।
ओहो खाली चेयर कस्तो रे गाउने।
धेरै लामो गाउनु परेन हजुर।
हजुर
एकदम अब देश विदेश यति बेला अब हामीलाई तपाईँहरूलाई उहाँहरूले देख्नुहुन्छ हेर्नुहुन्छ, मजासँग तपाईँहरूको गीत पनि सुन्ने, ए त्यो बेला त यस्तो गीत हुँदो रहेछ भनेर तपाईँका आफन्त छोरा नाति पनातिहरू आफन्तहरू अहिले त संसारले हेर्छ हजुर।
हजुर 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 हजुर, अब के गीत गाउनु, गीतै आउँदैन क्या बुढो भएको त, के गर्ने,
ल गाउनुहोस्।
गीत आए पनि गलो हान्ने
गला हान्न क्या।
हजुर। ए
सुनैका पिंजरी वीर त बोल्छन् सुवा मैना, डाको आउँदैन।
आहा, यस्तै यस्तै भनौँ त्यो बेला गीत।
हजुर, यही लाम भाग्यो हो।
अनि पहिला जमानामा त एकदम गाउँघरमा मेला जात्रा लाग्ने हेर्नुहोस्, यस्तै गीत गाउने रमाइलो गर्ने हुन्थ्यो भन्छन् नि।
ए जाने जाने हो।
आजभोलि त मेला अलिक कम हुन थाल्यो क्या फेरि होइन हजुर?
हजुर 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 हजुर, अब त मेला घरैतिर ल्याइदिइहाल्छ न, मोबाइलमा हेर्ने होइजान्छ।
त्यो बेला राति मेला लाग्ने, रमाइलो गर्ने, गीत गाउने। हजुर। ल ठिक छ ठिक छ। अब आमाहरूसँग जोड्यौँ।
अब म त्यो गीत त मेट्नै पऱ्यो।
त्यो ल।
बोल सुवा मैना इति मनुक्या चोला फेरि हुने छैन,
हो, त्यस्तै गरेर गाउनुपर्छ कि।
इति मनुक्या चोला फेरि हुने छैन। यो रुगाली बिगारीले क्या मलाई त जे भए नि अलिकति त्यो क्या सम्झना।
नै ठिक छ हजुर, राम्रो गाउनु भएको छ हजुर। ठिक छ, त्यही पनि पुरानो सम्झना, अहिलेको चाहिँ पुस्तालाई पुरानो सम्झना दिने हो क्या हामीले।
हजुर हजुर हजुर
पुस्तान्तरण हुँदै हुँदै आउने कुरा हो, तर अहिले चाहिँ धेरै कुराहरू एकदम बिर्स्यो क्या, अहिलेको पुस्ताले बिर्स्या छ।
हजुर, म हुई पनि गइनँ, एक दिन भर्नु पर्ला भनेको थिएँ, डाको आयो बेला भएन।
हजुर ठिक छ ठिक छ,
हजुर यहाँ आइजानु भयो।
होइन, यताबाट आउने, यताका आइनन् क्या, यताबाट आउने हेर त।
म यहीँ आएको छु हजुर। हामी यतैबाट, हामी यहीँबाट भर्नु पर्यो। अब आमाहरूसँग कुराकानी गरौँ। अब आमाहरू के छ, अब अझै पनि हजुरहरूलाई केही भन्न मन लागेको छ, भन्नुहोस्।
कुराकानी गरिदिनुहोस्। अहिले मन लाग्यो भने म एउटा गेरु पनि गाउन सक्छु पछि त।
अझै हजुरले जति सक्यो पुराना कुराहरू सुनाउनु पर्छ।
मैले
पुराना तपाईँहरूको दिनहरूमा चाहिँ त्यो बेला के के हुन्थ्यो होइन, कस्तो हुन्थ्यो होइन, गाउँघरमा यताउता हुँदाखेरि सुनाउनुहोस्।
छोराहरू छुट्टिया क्या, छोराहरू छुट्टिया मलाई बैराग लाग्यो।
ए
छोराहरू छुट्टिया मलाई बैराग लाग्यो। झुल्ने त गएँ बाबु नुन ल्याउन, बड्डाले गाल गर्दा गर्दा हट भइनँ, त्यही तिर्खो बुझिनँ।
डाको भएन,
फेरि जरेनी गएँ, जरेनीबाट चाउल ल्याएँ बाबु। अनि हट मैले पनि गर्ने कृत्य त गरेको छैन। कोइलो बास जाने औखरी थियो, कोइलो बास जान्दिनन्, कोइलो बास गइनँ, अरू त गर्ने कृत्य गरिनँ मैले त। विधा त चारवटा घर हालेँ क्या, चार भाइलाई चार बहिनी छोरी हुन्, चार भाइ छोरा हुन्। दुईटी छोरी पनि गए, छोरा पनि अब एउटा मात्रै छ यति मेरो साथमा, ती अरू सबै उ छन्।
अनि हजुरको त्यो उमेरमा अलिकति हामी त्यो बेला चाहिँ विवाह गर्ने बेला रमाइलो हुन्थ्यो भन्छन् कि आजभोलि होइन, यसो न माघी विवाह हुन्थ्यो कि मन पराएर हुन्थ्यो कि होइन, त्यो बेला त कहाँ लतारेर पनि लिन्थ्यो अरे मन पराएपछि भन्ने कुरा छ नि, के हुन्थ्यो त्यो बेला हजुरहरूको पालामा?
माघी नआउने भएदेखि के पनि भन्नु पुग्यो।
म त बड्डाले म मागिनँ भने ल्याइनन्, कानको त्यो पाथी फुक्थ्यो, पाथी फुकी फुकिन हबाट आफै आउने गरा हुन्, आफै आउने गरा हुन् बड्डाले। म त 21 वर्षको आयाम, म त 21 वर्षको आयाम, कहीँ जान्न पनि बसिहाल। यहाँ त्यो मेरी त्यो दिदी भन्ने थिए, त्यसले हबाट उल्का लगाइदिएछ कि गइकन पाथी फुकी फुकी ल्याउन् मलाई बड्डाले।
त्यस्तो हुने नि।
त्यस्तो गरे हुन् मलाई त।
अनि हजुरले कसरी गर्नुभयो बिहे आमा?
आफू खुसी भएन, खुसी भयो, मन पराएर कता आएको यो
खुसी भएर मन पराएर? कति वर्षको उमेरमा बिहे गर्नुभयो?
20, 21, 22 वर्षमा।
22 वर्षमा। ए भनेपछि त्यस्तो जबरजस्ती लतारेर तानेर ल्याए होइनन्, आफै मन पराउनु भयो।
होइन, मन पराएन, बामना आउनु भयो यो दुःख काट्न।
ए हजुर अँ
अहिले दुःख
मगरा छोरी हुनुहुन्छ कि त्यहाँ
हजुर। ए अँ त्यसो भए चाहिँ
बामना आएर भात खान त मन पराएन आयो।
मन पराएर भाग्यमानी हजुर त।
केरा खाने, खिर खाने, केरा खिर केरा खाने, भात खान त बामना आएर आइयो।
हजुर अँ खिर धेरै खानुभयो होला। हजुर अँ त्यसो भए हजुरको पनि रमाइलो रहेछ। अनि हाम्रो बुवाको कसरी बिहे भयो त त्यो बेला?
बिहा त यसरी भयो बाबु, कसरी भयो भने त अब यस्तै हाँस्दै खेल्दै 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 अनि मन पऱ्यो, हट यहाँबाट इन्डिया लग्यो भगाएर।
अँ मन पऱ्यो हजुर। ओहो भगाएर हजुर।
हजुर, एक वर्षमा फेरि
कति वर्षको उमेरमा लिनुभयो?
मुन्न बोले
20 वर्षमा, हजुर 20 वर्षमा लग्यो।
20 वर्षको उमेरमा। ए हजुर
त्यहाँबाट फेरि एक वर्ष उता इन्डियातिर बसेर यहाँ आएर बिहा गरियो।
इन्डिया। ओहो किन इन्डिया भाग्नु भयो त?
त्यहाँबाट
डराएर कि भगाएर लग्या छ होइन?
नै अब यता अलि झिझो हुन्छ भने आफूलाई इन्डिया जाने मन लाग्यो, जानु पऱ्यो, उसलाई पनि देखाउनु पऱ्यो एकचोटि।
हजुर देखाउनु पऱ्यो इन्डियामा हजुर। त्यो बेला इन्डिया जाने भने त अर्कै थियो होला नि होइन?
हजुर भन्यो, ए ऊ विदेशी जस्तै
विदेश गए जस्तै, किनकि हिँड्नु पर्थ्यो होइन?
पर्थ्यो।
अब यहीँ अब बोर्डर काट्नलाई त लाग्थ्यो होला 5-6 दिन,
साथै मेरो भाइ भयो।
हजुर हजुर त्यस्तो ल्याइयो।
8-10 दिन।
अनि बालबच्चा भयो, घर आइयो हेर्नु, धेरै दुःख गरियो घर हाल्यो। 3 भाइ छोरा अनि 2 बहिनी छोरी अब जीवितै छन्।
हजुर।
अब त्यस्तै हो, छोराहरू कोही कता कोही कता विदेशतिर हिँड्ने।
ए हजुर जे होस् रमाइलो रहेछ।
अब हम त के रमाइलो छ बाबु।
ए अनि आमा अब यता आउनुहोस्। हजुर हजुर बोल्नुहोस् ल, आउनुहोस् त, यता फर्किनुहोस् न, त्यहाँ ऊ गइसक्यो हेर्नुहोस् न।
यहाँ
अहिले गराउनु, अहिले छोड्नुहोस्।
त्यति कि त्यसलाई।
अनि अब हजुरको अलि यता आउनुहोस्, अलि यता आउनुहोस्, त्यहाँ माथि देखिएन हामी हो, अलि यता यता यता।
त्यहाँ खिचिरहेको छ नि, त्यहाँ क्यामेराले खिचिरह खिचिरह।
अलि यता।
अनि अब उहाँहरूले पनि सुनाल्नु भयो होइन, हजुरको बिहे कसरी भयो?
हजुर, मेरो बिहा त मागिन भयो, मागेर।
मागेर। ए भन्नाले आमा बुवाले नदेख्नु भएको थिएन कहिले?
हजुर, मेरा बुवा मेरा बाबु त गर्बै छोरी फाल्दा हुन् मलाई।
ए हजुर अँ
म 17 वर्ष बिहा भया हो, 17 वर्षमा मागिन गए।
17 वर्षमा गर्नुभयो। ए देख्नु भएको थिएन बिहा हुने बेला? त्यति बेला देख्नु भएको थिएन हजुरले?
हजुर, मैले घर पनि चिनेको थिइनँ, गाउँ पनि चिनेको थिइनँ, ठाउँ पनि चिनेको थिइनँ।
अँ अँ
जबरजस्तीको बिहा गरिकन मागिन अहिले दिन मागी, पछिल्लो दिन गाममा गुमो पारी जन्ती लैकन लिएको
अँ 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 ए बिहे एकदम गाजा बाजा बजाएर।
हो।
अँ अँ
उहाँ रिन्दा पर गइकन बाजा बजाइन लिएको।
ए त्यसो भए रमाइलो भएछ।
हजुर,
अनि आजभोलि त अलि त्यस्तो पहिला जस्तो चलन छैन, कस्तो देख्नुहुन्छ आजभोलि?
अनि छैन, आजभोलि त अब राम्रै छ।
अँ आजभोलि त मोबाइलबाट नै बिहे हुन्छ भन्छ नि त।
मोबाइलबाट पनि बिहा हुन्छ भन्छन्।
हजुर
म त त्यो राम्रो गरी अलि हेर्दैन भयो मोबाइल।
हजुर अँ अँ
17 वर्ष आया पहिले उति 16 वर्ष 4 पाती 4 माना नुन ल्यायौँ नेपालगञ्जबाट, एउटा फुट्या पैसा नगइकन।
हजुर हजुर। ए हजुर हजुर पनि जानुभयो नेपालगञ्ज?
हजुर, 16 वर्षको, 16 वर्षको नेपालगञ्ज जाने बेला 10 वर्ष 10 दिन, आने बेला 9 दिन।
ओहो 16 वर्षको उमेरमा कति दिनमा पुग्नुभयो नेपालगञ्ज? 10 दिन। हजुर 9 दिन। आउँदा छिटो आउनुभयो अलि।
हजुर,
ए दुखारी दिन हजुर त्यो बेला पहिला।
हजुर 4 पाथी 4 माना नुन ल्याए। मैले त एउटा फुट्या पैसा नलैकन गएँ रहरैले, साथीले जाम भने।
ए हजुर 16 वर्षको उमेरमा 4 पाती नुन ल्याउनु भयो।
हजुर, 4 पाथी 4 माना।
ओहो धेरै बलियो हजुर त त्यो बेला।
हजुर, अनि फेरि खानापिना पिठो भयो।
हजुर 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 हो सबै बोकेर फेरि।
अब खाजा खजौलीदेखि माथि पुगेको।
हजुर अनि जुत्ता चप्पल लाउने हुन्थेन होला?
जुत्ता चप्पल त्यस्तै ऊ नाङ्गो खुट्टा पैदल नेपालगञ्ज हुन म त बराज पुगी आएँ।
पैदल इन्डियाको बहराइच पुग्नुभयो।
हजुर, लाउरेसँग त हाम्रा लाउरे मामा थिए, लाउरे मामासँग त गएँ।
ए हजुर अँ
त्यहाँबाट अनि म त त्यो रहेछ त त्यो रुपियाँ ल्याऊ पनि आमालाई उहिले रुपियाँ पनि हुन्न होला।
अँ हजुर हजुर।
अनि मामाहरूसँग त बिना रुपियाँ त्यस्तै गइकन।
ए हजुर
अनि जसले 1 रुपियाँ पठाइदिए त ऊ गुनी चोली माथोलाई ऊ नुन आयो 1 रुपियाँको।
हजुर अँ ए हजुर ठिक छ ठिक छ।
हजुर, आयो।
होस् पहिला जे होस् दुःख पाउनु भएको रहेछ नेपालगञ्ज गएर उता इन्डिया बहराइच पुग्नु भएछ।
अनि ए दुःख पाइयो बराज पुग्यो।
हजुरले त गीत गाउनुहुन्न त्यसो भए? गीत त गाउनुहुन्न हो नि?
म त गान्न, म त गीतै आन्न नि, कसरी आन्यो र गीत।
मोबाइलमा त हेर्नुहुन्छ आजभोलि?
हेर्छु।
ए ठिक छ ठिक छ।
लाम भाइ गाउनुहुन्छ हजुरले पनि।
गाउने भए गाउनुहोस्, फेरि सबैलाई देखाउने हो, सुनाउने हो क्या।
गान्न नै नै लाजाउनु बुढाबुढी भ्या बेला त ढगान।
अब यही बेला हो सुनाउने, यही बेला त सुनाउने हो।
हजुर।
आमाले सुनाउनु, बुवाले सुनाउनु भएको छ, हजुरले पनि सुनाउनुहोस् त्यो बेलाको गीत। हजुरहरूले चाहिँ होइन आफ्नो चाहिँ उमेरमा कहीँ गाई बाख्रा घाँस पात जाँदा त गीत गाउनुभयो होला त, मेला पात जाँदाखेरि
जान्छ क्या
त्यो त अब
एउटा गाउनुहोस्।
रनबन जाने बेला गाइयो होला।
हजुर हजुर।
खोलीको रहेछैमा केचरीले खोरै लायो, खोलीको रहेछैमा मरु बजै बैसैमा त्यो नभने कतै भला भयो।
ओहो आमा राम्रो गाउनुभयो, राम्रो एकदम। हजुरको पालामा।
नबनेले कतै भला मरिजाम बैसैमा नबनेले कतै भला।
दर्शक महानुभावहरू, हामी यति बेला मुसिकोट नगरपालिका 8 किटनी रुकुम पश्चिममा छौँ। तिनजना आमाहरू हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ। उहाँहरूसँग हामी विगतका उहाँहरूको रमाइला पलहरू सुन्दैछौँ। अहिलेको यो समयसम्म आउँदाखेरि हिजोको दिनमा कस्तो थियो, अहिले कस्तो छ, सबै कुराहरू सुख दुःख भुलाउनलाई मिठा कुराकानी गरिरहेको छौँ। उहाँहरूका गीत पनि सुनिराखेका छौँ। अनि बुवा अहिले त मोबाइल हातमा छ भन्नुभयो, देश विदेशका चाहिँ गतिविधि हामीले मान्छे जुनसुकै ठाउँमा पनि हेर्न पाएका छौँ।
पाँच पाँच।
अनि तपाईँहरूलाई चाहिँ अब हामीलाई हेरौँ भन्ने लागेको थियो थिएन? अब तपाईँहरूको गीत कसैले सुनुन्, हामीलाई पनि कसैले देखुन् भन्ने लागेको थियो?
हजुर, भोलि त अब हामीले त अब यही रेडियोमा सुन्ने हो त मजाले,
हजुर हजुर। अब मजासँग मोबाइलमै हजुर, भिडियोमा हजुर।
मोबाइलमा। हजुर, भिडियोमा।
हो, हजुरले गीत गाउनु भएको छ नि
हजुर, मोबाइलमा जाने भयो, यो संसारै फिजिने।
आजसम्म चाहिँ अरूकै हेर्नु भएको थियो, अब तपाईँहरूकै अरूले हेर्न पाउने भयो हजुर।
हजुर हजुर हजुर, रेडियोमा नि आउँछ नि गीतमा, योमा नि आउँछ।
आउँछ हजुर, आउँछ हजुर।
ल
अनि के छ, के गीत गाउनु नै अझै पनि?
के के
एउटा गेट
अब हामी धेरै कुरा गर्दैनौँ, अब अलिअलि अब समय
गाइदिने र? हजुर
एउटा
पनि गइसक्यो, एउटा गीत गाउनुहोस् ल।
हजुर, डाकी हुन्न त।
अलिअलि तारिक
ठिक छ ल, गाउनुहोस् गाउनुहोस्। एउटा गाउनुहोस् ल, सुनाइदिनुहोस्।
के गीतै छैन क्या मसँग त, बिर्सिआइसकेको छ अहिले त।
त्यसो अहिले चाहिँ के
दाइ हो ढागो हान्नु के दाइ तिम्रो दारीमा बल्दै तरकलीमा तर्ने, यो मेरो बेथाले मारेर
आइजान्छ हजुर, आइजान्छ। बेथाले माऱ्यो हजुर। ठिक छ हजुर, राम्रो गाउनु भएको छ।
तरकलीमा तर्ने के गर्यौ भगवानले जन्म गरी मर्ने, के गरायौ भगवान जन्म गरी मर्ने, जन्म गरी मर्ने कठै हुन्न, डागो हुन्न।
अनि यो कस्तो खालको गीत हो बुवा, यो के गीत भन्छ यसलाई?
यो पुरानो लामो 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 भागे भन्छ।
लामो भाके।
हजुर, अब हाम्रो त हाम्रो बारले आमाहरूले पनि गाउँथ्यो, हाम्रो पालासँग यही गायो, हदिन पछि छोटकरी आइयो।
ए यस्तै गाउनुहुन्थ्यो तपाईँहरूको पालामा? आज भोलिका गीत जान्नुहुन्छ जान्नुहुन्न?
अहिले गीत त अप्ठ्यारो लाग्छ बाबु।
अप्ठ्यारो लाग्छ नि, पहिलाका त यही गीत राम्रा।
हजुर, ए लामो लड्ने फेरि कता केटा र केटी छुट्टी पनि जाने, ठकान लाग्ने।
हजुर, त्यो बेला त छुट्टी भएन जाने भन्ने हुन्थ्यो, यस्तै गाउने होइन हजुर? के यस्तै गीत गाउँला भन्ने भेट हुने हुन्थ्यो?
अहिले मोबाइलबाट कुराकानी हो भने त उहिले त बार गर्नुपर्ने, फलानु बार आउनु होइन, कोहीले कोहीले बिर्स्यो औँठा गर्नुपर्ने।
हजुर हजुर। बार कहिले आउला त्यो, कहिले आउला भन्ने हुन्थ्यो हुँदैन थियो?
म हुन्थ्यो हुन्थ्यो।
ओहो
अहिले त मोबाइलबाट कुराकानी हो भने त बाबु मोबाइल संसारै उल्टी भयो।
मोबाइलबाट हजुर, अहिले त मोबाइलबाटै हजुर हेलाइ हुन्छ होइन, संसारै हजुर हो। अनि
त के हजुर आउनुभएछ त म त के खुसी पनि मानेको छु भए।
हजुर अब सबले हेर्न पाउँछन् हजुर, रमाइलो गर्नुपर्छ फेरि पनि हजुर।
अब यो त सबले हेर्न पाउने भए। हजुर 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 हजुर,
हजुर बुवा,
फेरि त्यही पनि त म रुकुम
व्यथा नलागे भए अलि राम्रो गाइदिने थिएँ बाबु। अहिले त अर्को पटक आउनु होला।
अर्कोपटक गाउनु।
यो पालि त म त डागो नै हान्न।
अनि आमाहरूलाई कस्तो के छ अब?
लाउँछु पानी।
हजुरहरूले नि मोबाइल हेर्नुहुन्छ होला, मोबाइल चलाउनुहुन्छ होला, सबै अरूको मात्रै हेर्ने। अब हाम्रा पनि कहिले गीत सुने हुन्थ्यो, हाम्रा पनि मनका चाहिँ होइन दुःख पीडा कहिले सुने हुन्थ्यो, हेरे हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन थियो
मेरो मोबाइलै छैन, केलाई हेर्ने, केलाई हेर्ने हो बिना मोबाइल हो?
अब छोराहरूले नि हेर्ने भयो,
हो नि? अब चाहिँ वरपर उहाँ आमाहरूबाट हेर्ने अब।
उनकैबाट हेर्ने भइसक्यो।
म त तिनवटा छन् रिरुवा, तिनवटा मोबाइल छन्, एउटा मोबाइल छ, तिनवटा रिरुवा छन्।
हजुर। ए
हेर्ने मोबाइल त छैन, अब म छोरीले पठाइदिने भने तिन नपठा भनेको छु।
अब यो भएपछि अब
ऊ छ।
अरूकोबाट हेर्दा नि हुन्छ।
पठाउनुहुन्छ हेर्ने।
अरूकोबाट हेर्ने।
हजुर। अब तपाईँहरूलाई सबैले हेर्न पायो के?
के गाउने हो त गीत? अब
ए लाउनु सकेपछि हेर्ने मोबाइल लाउनु पनि सक्नु पऱ्यो।
हजुरले गाउनुहोस् त एउटा दिए,
गाउनुहोस् गाउनुहोस् एउटा सोध्नुहोस् हजुरले।
म त केही गाइनँ, कहिल्यै गाइनँ। नै के दारू गर्छ म गाउनु नै, म केही गर्दैन, सक्दैन,
अलिअलि गर्नुहोस् त, दारे कोरे के अलिको त अलिको त के अलि त गर्नुहोस् त नै दिए
हजुरले गीत गाउनुहुन्थ्यो पहिला जमानामा गाउनु भएन?
गाइनँ मैले, गाइनँ,
कति नै गएको त आउँदैन।
ए
दिए त।
कहिले गाइनँ।
अब आमाले गाउनुहोस् एउटा, अब ल लास्टमा एउटा गाउनुहोस्, अब
अहिले एउटै गाइदिने हो र
त्यो पानीको स्वर आयो वो बाख्रा चल्ला बाहिर
एउटा गाउनुहोस् आमा अब।
के के
ल गाउनुहोस् गाउनुहोस्।
के आन्न त के गाउने हो?
आइज आइज, यो हामीले आइज भने
भुर्कने पर्यो मार्यो है लाउने कागैले, काती गई मर्नु पर्छ है जरमका भागैले, जरमका भागैले कठैया,
गजब भयो।
कोइले भन्छ सारी सुवा, कोइले भन्छ बटै, कोइले भन्छ यस्तै होइजा, कोइले भन्छ कठै, कोइले भन्छ कठै लै।
पुरानो भएको
तुरी लाग्ने यस्तै
निकै राम्रो गाउनुभयो आमा, निकै राम्रो।
तुरी लाग्ने,
यस्तै यस्तै गीत गाउनुहुन्थ्यो पहिला?
पहिले यस्तै गाउने तुरी लाग्ने म त।
लड्ने काठा
ओहो
यो भनेको एकदम दोहोरी भन्छ नि अहिले, त्यस्तै
हो त्यस्तै दोहोरी
त्यही त पाती, त्यही त पाती फुकिन
होइन त भाग अर्को हुनुभयो
म त
आउनुभयो।
जित्नुभयो कि नै? जित्नुभयो नै?
जित्थेँ जित्थेँ म त गीत त।
जित्नुहुन्थ्यो?
हो रुकुम
बाजी लाग्ने होइन बाजी।
ओइरिने गीत त
उहाँ रुकुम कोटी उठाइन त्यो लडेका उता भुइँ रुकुमती बसाल्न ल्याउँथेँ मैले त अघि त। हो
हजुरको त अहिले पनि एकदम राम्रो रहेछ आवाज, उमेरमा त झन् एकदम राम्रो गाउनुभयो होला।
यो छोरो हेर्नु त अहिले त बच्चाहरू मर्छ नि।
म एक्लै गाउँथेँ, एक्लै जतिबाट भए पनि उ गरिकन लड्थेँ, एक्लै लड्थेँ म त।
आजभोलिका गीत जान्नुहुन्छ जान्नुहुन्न त?
ऐजेला त जान्दैन, जान्दैन, ऐजेला त जान्दैन, ऐजेला जान्दैन।
छाताहरू बढ्दैन, चिन्नै सकिन्न।
पहिला त खुब लड्थेँ।
ए
अहिले त मैले आउँदैन भन्न त भन्छु, त्यो भाषा आन्न।
अन्न अन्न कान्छ अन्न क्या अहिले।
ल अब ठिकै छ आमाहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूसँग कुराकानी गर्न पाइयो, धेरै लामो कुरा गर्न नपाए पनि हजुरहरूका गीत सुन्न पायौँ, हजुरहरूका चाहिँ पुराना ती दिनहरू, अहिलेका दिनहरू सबै चाहिँ तपाईँहरूले चाहिँ सुनाउनु भयो।
फेरि आउनु होला, फेरि आउनु होला।
हामी फेरि पनि आगामी दिनहरूमा हजुरहरूसँग जोडियौँला। पक्कै पनि दर्शक महानुभावहरूले आमाहरूको बुवाको गीत, उहाँहरूको चाहिँ तिता मिठा कुराहरू गफ पक्कै पनि मन पराउनु भयो र अर्को पटक फेरि यहाँहरूले त्यस्तै त्यस्तै यस्तै चाहिँ बसाइ यस्तै यस्तै उहाँहरूका गीतहरू सुन्न चाहेको खण्डमा चाहिँ हामीलाई कमेन्ट गर्नुहोला होइन। यहाँहरूले भन्नुभयो भने हामी पुनः फेरि आमा बुवाहरूसँग जोडिनेछौँ। यो हाम्रो पहिलो प्रयास हो। आमाहरूले चाहिँ अब हामीलाई पनि भिडियोमा देखेन मन लाग्यो, हाम्रा पनि गीतहरू छन्, गीत सुनाउन चाहन्छौँ। हाम्रा विगतका दिनहरू, हामीले विगतमा पाएका दुःख पीडाहरूलाई अहिलेको पुस्तालाई सुनाउन चाहन्छौँ, बाँड्न चाहन्छौँ भनिसकेपछि हाम्रो चाहिँ यति बेला यो चाहिँ भेटघाट जमर्को हाम्रो चाहिँ यही गाउँमा जन्मिएको हाम्रो भीमसेन राजन खत्रीको आमाले चाहिँ उहाँहरूसँग भेट गराइदिनु भएको छ। यति बेला भीमसेन खत्री जापानमा हुनुहुन्छ। यो भिडियोलाई देश विदेशमा रहनुहुने सबैजनाले चाहिँ सेयर गरिदिनु होला, आफ्ना आफन्तीजनहरूलाई पठाइदिनु होला। हामीले चाहिँ पुरानो पुरानो एकदम उहाँहरूको आमा बुवाहरूले चाहिँ भोगेको चाहिँ पीडा त छँदैछ, त्यो बेलाका चाहिँ गीत सङ्गीतहरू हामीले सुन्यौँ होइन। कम्ती नै हामीसँग अहिले चाहिँ यो पुस्तान्तरणको सबै कुराहरू हराउँदै गएको छ। हामीले पुस्ताका चाहिँ हाम्रा ती चाहिँ गीत सङ्गीत होइन, त्यो बेलाका सबै कुराहरूलाई हामीले अझै पनि संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, जोगाउनुपर्छ होइन, हाम्रो सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मान्यता हामी सबैजना राख्नुपर्छ। यहाँहरू सबैजनालाई हाम्रो चाहिँ यो रमाइलो कुराकानी प्रस्तुति हेरिदिनु भयो, हामी सबैजनालाई धन्यवाद व्यक्त गर्दछौँ र हामी अन्तिममा यहाँहरूलाई नमस्कार, फेरि पनि हामी भेटिनेछौँ। लस् सबैजनालाई लस्। ल बाई बाई।